नमन नमस्कार सम्पूर्णमा, म मदन गीत। आज पनि म केही गजलहरू वाचन गर्नेछु, सुनेर साथ दिनुहोला। पहिलो गजल। रातो माटोको डाँडामा एकजना थियो व्यापारी। रातो माटोको डाँडामा एकजना थियो व्यापारी, बिजुलीको झिलिमिलीले सकिए दियो व्यापारी। रातो माटोको डाँडामा एकजना थियो व्यापारी, बिजुलीको झिलिमिलीले हराए दियो व्यापारी। फाटेको त पैसा पनि नबिक्ने जमानामा, फाटेको त पैसा पनि नबिक्ने जमानामा, के पसल थाप्छौ ए सियो व्यापारी। फाटेको त पैसा पनि नबिक्ने जमानामा, के पसल थाप्छौ ए सियो व्यापारी, बिजुलीको झिलिमिलीले हराए दियो व्यापारी। उधारो टिपेकै कापी चोरी भएपछि, उधारो टिपेकै कापी चोरी भएपछि, गर्छु भन्दा भन्दै मर्छु भनी सकियो व्यापारी। गर्छु भन्दा भन्दै मर्छु भनी सकियो व्यापारी, बिजुलीको झिलिमिलीले हराए दियो व्यापारी। सरकार भन्छ सामान हामीलाई दिनुस् पैसा लानुस्। सरकार भन्छ सामान हामीलाई दिनुस् पैसा लानुस्। भएभरको सम्पत्ति बेचेपछि बल्ल ऋणबाट उत्रियो व्यापारी। बिजुलीको झिलिमिलीले हराए दियो व्यापारी। बेलुका बेलुका 5 बजेपछि बल्ल बोहनी हुन थाल्यो। बेलुका बेलुका 5 बजे बल्ल बोहनी हुन थाल्यो। बेलुका 5 बजेपछि बल्ल बोहनी हुन थाल्यो। काठमाडौँको गर्भबाटै तुहियो व्यापारी। काठमाडौँको गर्भबाटै तुहियो व्यापारी, बिजुलीको झिलिमिलीले हराए दियो व्यापारी। के पसल थाप्छौ ए सियो व्यापारी। आभार। दोस्रो गजल। एउटै घरमा लामो समय अतिथि बन्नु हुँदैन। एउटै घरमा लामो समय अतिथि बन्नु हुँदैन, अर्कोचोटि फेरि त्यही घरमा पाहुना कति बन्नु हुँदैन। एउटै घरमा लामो समय अतिथि बन्नु हुँदैन, अर्कोचोटि फेरि त्यही घरमा पाहुना कति बन्नु हुँदैन। संयोग हो, संयोग हो अरूको घर रित्तो हुँदा तिम्रो भरियो। संयोग हो अरूको घर रित्तो हुँदा तिम्रो भरियो। यति कुरामा त्यति धेरै घमण्डी बन्नु हुँदैन। एउटै घरमा लामो समय अतिथि बन्नु हुँदैन। निस्की भनेर नभन्लान् मुखले, निस्की भनेर नभन्लान् मुखले इसारा बुझ्नु। निस्की भनेर नभन्लान् मुखले इसारा बुझ्नु। इसारा बुझिसकेपछि दुखी बन्नु हुँदैन। एउटै घरमा लामो समय अतिथि बन्नु हुँदैन। निस्केर उसको ढोकाबाट यसरी दौडनु, निस्केर उसको ढोकाबाट यसरी दौडनु, यो भाग दौडको जमानामा तिमी ऊभन्दा पछि बन्नु हुँदैन। यो भाग दौडको जमानामा तिमी ऊभन्दा पछि बन्नु हुँदैन। एउटै घरमा लामो समय अतिथि बन्नु हुँदैन। फराकिलो सडक बन्नुपर्छ सयौं गाडी कुदुन्। फराकिलो सडक बन्नुपर्छ सयौं गाडी कुदुन्, उसको झैँ झिङ्गो पनि नछिर्ने साँघुरो पेटी बन्नु हुँदैन। एउटै घरमा लामो समय अतिथि बन्नु हुँदैन। इसारा बुझिसकेपछि दुखी बन्नु हुँदैन। आभार। अर्को गजल। बेलुका बाँध नलगाएको भए खेत नहरले लगिसक्थ्यो। बेलुका बाँध नलगाएको भए खेत नहरले लगिसक्थ्यो। गोप्य चिठी नभेटेको भए छोरी नोकरले लगिसक्थ्यो। गोप्य चिठी नभेटेको भए छोरी नोकरले लगिसक्थ्यो। मैले लामो हात गरेकै दिन आयो आमाको फोन। मैले लामो हात गरेकै दिन आयो आमाको फोन। बाका ग्रह दाहिना रहेछन् छोरा, नत्र प्रेसरले लगिसक्थ्यो।
बाका ग्रह दाहिना रहेछन् छोरा, नत्र प्रेसरले लगिसक्थ्यो। बेलुका बाँध नलगाएको भए खेत नहरले लगिसक्थ्यो। बेलैमा स्वयंसेविका आउनुभयो र लगियो अस्पताल। बेलैमा स्वयंसेविका आउनुभयो र लगियो अस्पताल, नत्र यी झाँक्रीका ताइन तुइका मन्तरले लगिसक्थ्यो। बेलुका बाँध नलगाएको भए खेत नहरले लगिसक्थ्यो। बाका ग्रह दाहिना रहेछन् छोरा, नत्र प्रेसरले लगिसक्थ्यो। कुल पुज्ने मन्दिर गाउँमा भएर मात्र अडिएका हुन्। कुल पुज्ने मन्दिर गाउँमा भएर मात्र अडिएका हुन्, नहुँदो हो त यी दुई चार मान्छे पनि सहरले लगिसक्थ्यो। नहुँदो हो त यी दुई चार मान्छे पनि सहरले लगिसक्थ्यो। बेलुका बाँध नलगाएको भए खेत नहरले लगिसक्थ्यो। कम्मरमा कसेको नाम्लो अल्झियो र भिरमा बचेँ। कम्मरमा कसेको नाम्लो अल्झियो र भिरमा बचेँ। कम्मरमा कसेको नाम्लो अल्झियो र भिरमा बचेँ, नत्र मेरो ज्यान एक पाँजो खरले लगिसक्थ्यो। नत्र मेरो ज्यान एक पाँजो खरले लगिसक्थ्यो। बेलुका बाँध नलगाएको भए खेत नहरले लगिसक्थ्यो, नत्र यी झाँक्रीका ताइन तुइका मन्तरले लगिसक्थ्यो। आभार। अर्को गजल। जुन दिन मान्छेको दशा ग्रह बिग्रेको हुन्छ, जुन दिन मान्छेको दशा ग्रह बिग्रेको हुन्छ, कि जिन्दगी कि घरायसी कलह बिग्रेको हुन्छ। जुन दिन मान्छेको दशा ग्रह बिग्रेको हुन्छ, कि जिन्दगी कि घरायसी कलह बिग्रेको हुन्छ। पानी आफैमा कहिल्यै बिग्रिँदैन। पानी आफैमा कहिल्यै बिग्रिँदैन, केही नमिसाएसम्म। पानी आफैमा कहिल्यै बिग्रिँदैन, केही नमिसाएसम्म। अमिलोको सङ्गत परेपछि दुध फाटे सरह बिग्रेको हुन्छ। अमिलोको सङ्गत परेपछि दुध फाटे सरह बिग्रेको हुन्छ। जुन दिन मान्छेको दशा ग्रह बिग्रेको हुन्छ, जसले वरिपरि उन्यौ रोपेर बस्यो फुलको साटो, जसले वरिपरि उन्यौ रोपेर बस्यो फुलको साटो, गुनासो गर्छ किन किन आजकल घारको मह बिग्रेको हुन्छ। जसले वरिपरि उन्यौ रोपेर बस्यो फुलको साटो, गुनासो गर्छ किन किन आजकल घारको मह बिग्रेको हुन्छ। जुन दिन मान्छेको दशा ग्रह बिग्रेको हुन्छ। मेरो भाग्य पनि बेसरी थिचिएर खाल्डो परेको होला। मेरो भाग्य पनि बेसरी थिचिएर खाल्डो परेको होला, जसरी भारी गाडी हिँड्ने बाटोको सतह बिग्रेको हुन्छ। मेरो भाग्य पनि बेसरी थिचिएर खाल्डो परेको होला। मेरो भाग्य पनि बेसरी थिचिएर खाल्डो परेको होला, जसरी भारी गाडी हिँड्ने बाटोको सतह बिग्रेको हुन्छ। जुन दिन मान्छेको दशा ग्रह बिग्रेको हुन्छ, म यस्तरी रुँदा पनि हजुरको आँखा रसाएनन् है भनिन्। म यस्तरी रुँदा पनि हजुरको आँखा रसाएनन् है भनिन्। सुन प्रिय, छोरा मान्छेको आँसु झार्ने गह बिग्रेको हुन्छ। म यस्तरी रुँदा पनि हजुरको आँखा रसाएनन् है भनिन्। सुन प्रिय, छोरा मान्छेको आँसु झार्ने गह बिग्रेको हुन्छ, जसरी भारी गाडी हिँड्ने बाटोको सतह बिग्रेको हुन्छ। आभार। यो अर्को गजल हरेक मान्छेको भागदौडको जिन्दगीमा समर्पित। सबेरैदेखि साँझसम्म गाडी चलाउँछ पापी पेटको लागि। सबेरैदेखि साँझसम्म गाडी चलाउँछ पापी पेटको लागि। घाँटी सुक्ने गरी गजल गीत गाउँछ पापी पेटको लागि। सबेरैदेखि साँझसम्म गाडी चलाउँछ पापी पेटको लागि। घाँटी सुक्ने गरी गजल गीत गाउँछ पापी पेटको लागि। देख्नेहरूलाई त नेताको काम कति सजिलो लाग्छ। देख्नेहरूलाई त नेताको काम कति सजिलो लाग्छ। अरूलाई ठग्न पनि त मेहनत लाउँछ पापी पेटको लागि। अरूलाई ठग्न पनि त मेहनत लाउँछ पापी पेटको लागि। सबेरैदेखि साँझसम्म गाडी चलाउँछ पापी पेटको लागि। मर्ने रहर त आतंककारीको पनि नहोला नि, मर्ने नै रहर त आतंककारीको पनि नहोला नि, तर आफैले आफैलाई बमले उडाउँछ पापी पेटको लागि। मर्ने नै रहर त आतंककारीको पनि नहोला नि, तर आफैले आफैलाई बमले उडाउँछ पापी पेटको लागि। सबेरैदेखि साँझसम्म गाडी चलाउँछ पापी पेटको लागि। खाना त नचपाई निल्न सकिन्न, यो कसरी निल्यो? खाना त नचपाई निल्न सकिन्न, यो कसरी निल्यो? सुनका डल्ला पेटमा लुकाउँछ पापी पेटको लागि। खाना त नचपाई निल्न सकिन्न, यो कसरी निल्यो? सुनका डल्ला पेटमा लुकाउँछ पापी पेटको लागि। अरूलाई ठग्न पनि त मेहनत लाउँछ पापी पेटको लागि। कान्तिपुरले सोझो औँलाले घिउ ननिस्किने थाहा पाएपछि, कान्तिपुरले सोझो औँलाले घिउ ननिस्किने थाहा पाएपछि हुने नहुने गलत समाचार छपाउँछ पापी पेटको लागि। सबेरैदेखि साँझसम्म गाडी चलाउँछ पापी पेटको लागि। कान्तिपुरले सोझो औँलाले घिउ ननिस्किने थाहा पाएपछि हुने नहुने गलत समाचार छपाउँछ पापी पेटको लागि। आफैले आफैलाई बमले उडाउँछ पापी पेटको लागि। आभार। अर्को गजल, थोरै जिस्किन खोजेको छु यो गजलमा। म आफैलाई लुकाउँछु डोकोभित्र कसैले नदेखोस् भनेर। म लुकाउँछु आफैलाई डोकोभित्र कसैले नदेखोस् भनेर। एउटाले थर्कायो पोथी राख्ने ठाउँमा बस्ने त को होस् भनेर। म आफैलाई लुकाउँछु डोकोभित्र कसैले नदेखोस् भनेर। एउटाले थर्काइहाल्यो पोथी राख्ने ठाउँमा बस्ने त को होस् भनेर। डोको फालेर म यसरी दौडिएँ पछाडि हेर्दै नहेरी। डोको फालेर म यसरी दौडिएँ पछाडि हेर्दै नहेरी। हजुरको पोथी लग्यो मेरो भालेले, मेरो के दोष भनेर। म आफैलाई लुकाउँछु डोकोभित्र कसैले नदेखोस् भनेर। नेपालीको परीक्षा जति लेखे पनि अङ्कै नआउने, नेपालीको परीक्षा जति लेखे पनि अङ्कै नआउने, यसै नआउने उसै नआउने, गीत लेखिदिएँ काटे काटोस् भनेर। म आफैलाई लुकाउँछु डोकोभित्र कसैले नदेखोस् भनेर। अल्छीहरूले गर्दा पनि, अल्छीहरूले गर्दा पनि विज्ञान वाक्क दिक्क भएको छ। अल्छीहरूले गर्दा पनि विज्ञान वाक्क दिक्क भएको छ। बनाइदिनु पर्यो अरे निन्द्रा लाग्ने बित्तिकै बत्ती आफै निभोस् भनेर। म आफैलाई लुकाउँछु डोकोभित्र कसैले नदेखोस् भनेर। म त यस्तै यस्तै मजाक गर्दै हिँड्छु, म त यस्तै यस्तै मजाक गर्दै हिँड्छु, लिन्न देशको चिन्ता। म त यस्तै यस्तै मजाक गर्दै हिँड्छु, लिन्न देशको चिन्ता। हैरान भएरै छोडेँ चोरहरूले देश लुटे लुटोस् भनेर। म आफैलाई लुकाउँछु डोकोभित्र कसैले नदेखोस् भनेर। आभार। अर्को गजल। भाँडा फालेको सुने भान्साभित्रबाट, भाँडा फालेको सुने भान्साभित्रबाट, कस्तो कस्तो स्वाद आयो माछाभित्रबाट। भाँडा फालेको सुने भान्साभित्रबाट, कस्तो कस्तो स्वाद आयो माछाभित्रबाट। दाई म आएको भाउजूलाई मन परेन कि, दाई म आएको भाउजूलाई मन परेन कि, किन बेसरी रुन्छ त त्यो बच्चा भित्रबाट। दाई म आएको भाउजूलाई मन परेन कि, किन बेसरी रुन्छ त त्यो बच्चा भित्रबाट। कस्तो कस्तो स्वाद आयो माछा भित्रबाट। मलाई चोर दोष लगाउन कतिसम्म गरिन्, मलाई चोर दोष लगाउन कतिसम्म गरिन्, एक दिन त तिलहरी निस्कियो मोजाभित्रबाट। मलाई चोर दोष लगाउन कतिसम्म गरिन्, एक दिन त तिलहरी निस्कियो मोजाभित्रबाट। कस्तो कस्तो स्वाद आयो माछाभित्रबाट। किन आएछु जस्तो बनाउनु भो पाहुना बनेर, किन आएछु जस्तो बनाउनु भो पाहुना बनेर, कहिले जाला र लगाउँ भा होला ताल्चाभित्रबाट। कहिले जाला र लगाउँ भयो होला ताल्चाभित्रबाट। भाँडा फालेको सुने भान्साभित्रबाट। भाउजू निस्कनु अघि एउटा प्रश्न गरेर निस्किन्छु। भाउजू निस्किनु अघि एउटा प्रश्न गरेर निस्किन्छु, कस्तो देख्नुहुन्छ आफूलाई आफ्नै आँखाभित्रबाट। भाउजू निस्कनु अघि एउटा प्रश्न गरेर निस्कन्छु, कस्तो देख्नुहुन्छ आफूलाई आफ्नै आँखाभित्रबाट। भाँडा फालेको सुने भान्साभित्रबाट, किन बेसरी रुन्छ त त्यो बच्चाभित्रबाट। आभार। यो अर्को गजल हाम्रा वीर, हाम्रो देशको शान राख्ने खेलाडीहरूको लागि। झन्डाको कद अग्लो बनाउने हाम्रा खेलाडी, झन्डाको कद अग्लो बनाउने हाम्रा खेलाडी, विपक्षीलाई धुलो पिठो बनाउने हाम्रा खेलाडी। झन्डाको कद अग्लो बनाउने हाम्रा खेलाडी, विपक्षीलाई धुलो पिठो बनाउने हाम्रा खेलाडी। भाग्छ ऊ घोडा जस्तै, उफ्रन्छ गर्जिँदै बाघ जस्तो। भाग्छ ऊ घोडा जस्तै, उफ्रन्छ गर्जिँदै बाघ जस्तो। एसिया कप हुँदै विश्वकपको बाटो बनाउने हाम्रा खेलाडी। झन्डाको कद अग्लो बनाउने हाम्रा खेलाडी। ऊ हार्न सक्ला खेल तर कदापि हार्दैन हिम्मत। ऊ हार्न सक्ला खेल तर, ऊ हार्न सक्ला खेल तर कदापि हार्दैन हिम्मत। पसिनै छुटाउने रातो पिरो बनाउने हाम्रा खेलाडी। झन्डाको कद अग्लो बनाउने हाम्रा खेलाडी। ऊ हिर्काउँछ यसरी बल, आकाशमै हराउँछ यतै कतै। ऊ हिर्काउँछ यसरी बल, आकाशमै हराउँछ यतै कतै। हिर्काई हिर्काई चिसो बल तातो बनाउने हाम्रा खेलाडी। झन्डाको कद अग्लो बनाउने हाम्रा खेलाडी। छन् सोच भिन्दा भिन्दै, विचार पनि अलग अलग। छन् सोच भिन्दा भिन्दै, विचार पनि अलग अलग। तर खेल सुरु भएपछि पुरै नेपाल सिङ्गो बनाउने हाम्रा खेलाडी। झन्डाको कद अग्लो बनाउने हाम्रा खेलाडी। एसिया कप हुँदै विश्वकपको बाटो बनाउने हाम्रा खेलाडी। आभार। अर्को गजल। छोराको भिसा निस्किँदा बाबा उफ्रिने दिन आयो। छोराको भिसा निस्किँदा बाबा उफ्रिने दिन आयो। छोरो टाढिने खुसीमा मिठाई दिने दिन आयो। छोराको भिसा निस्किँदा बाबा उफ्रिने दिन आयो। छोरो टाढिने खुसीमा मिठाई दिने दिन आयो। नेपाली जति अरूको देशमा बन्ने त हो पाले दाइ। नेपाली जति अरूको देशमा बन्ने त हो पाले दाइ। गेट पाले म त सलाम ठोक्दै उभिने दिन आयो। गेट पाले म त सलाम ठोक्दै उभिने दिन आयो। छोरो टाढिने खुसीमा मिठाई दिने दिन आयो। बाबु एकपटक तँलाई देख्न मन छ आइजा घरमा। बाबु एकपटक तँलाई देख्न मन छ आइजा घरमा। म बुढी अब बाँच्दिन धेरै सकिने दिन आयो। छोरो टाढिने खुसीमा मिठाई दिने दिन आयो। गरेर बिहे परदेश आएँ डर सधैँ मनमा। गरेर बिहे परदेश आएँ डर सधैँ मनमा। कसैको नजर पर्छ कि उनमा आत्तिने दिन आयो। छोराको भिसा निस्किँदा बाबा उफ्रिने दिन आयो। बोक बोक थोरै माटो अनि राख लुकाई नदेख्ने झोलामा। बोक थोरै माटो अनि राख लुकाई नदेख्ने झोलामा। देशै नासिने होइन यो कस्तो अलच्छिने दिन आयो। छोराको भिसा निस्किँदा बाबा उफ्रिने दिन आयो। छोरो टाढिने खुसीमा मिठाई दिने दिन आयो। आभार। अर्को गजल, आजको लागि अन्तिम गजल।
मुखमा जे जे आउँछ प्याच्च बोलेर कहिले उँभो लाग्छौ? मुखमा जे जे आउँछ प्याच्च बोलेर कहिले उँभो लाग्छौ? आफ्नै बेहोराले आफैलाई समस्यामा मोलेर कहिले उँभो लाग्छौ? मुखमा जे जे आउँछ प्याच्च बोलेर कहिले उँभो लाग्छौ? आफ्नै बेहोराले आफैलाई समस्यामा मोलेर कहिले उँभो लाग्छौ? अलिकति विचार त गर्नुपर्छ नि व्यापार गर्ने भएसी। अलिकति विचार त गर्नुपर्छ नि व्यापार गर्ने भएसी, मुस्ताङमा पङ्खाको पसल खोलेर कहिले उँभो लाग्छौ? अलिकति विचार त गर्नुपर्छ नि व्यापार गर्ने भएसी, मुस्ताङमा पङ्खाको पसल खोलेर कहिले उँभो लाग्छौ? मुखमा जे जे आउँछ प्याच्च बोलेर कहिले उँभो लाग्छौ? क्रिकेट खेलाडी बन्न त मैदानमा जाऊ अभ्यास गर। क्रिकेट खेलाडी बन्न त मैदानमा जाऊ अभ्यास गर। यो बिजुलीको पोललाई ढुङ्गाले टोलेर कहिले उँभो लाग्छौ? मुखमा जे जे आउँछ प्याच्च बोलेर कहिले उँभो लाग्छौ? सपना महलको देखेपछि कर्म पनि त महल जत्रै गर। सपना महलको देखेपछि कर्म पनि त महल जत्रै गर। दिनभरिमा दुई चारवटा घोगा मकै पोलेर कहिले उँभो लाग्छौ? दिनभरिमा दुई चारवटा घोगा मकै पोलेर कहिले उँभो लाग्छौ? मुखमा जे जे आउँछ प्याच्च बोलेर कहिले उँभो लाग्छौ? सपना महलको देखेपछि कर्म पनि त महल जत्रै गर। दिनभरिमा दुई चारवटा घोगा मकै पोलेर कहिले उँभो लाग्छौ? केही गर्नै पर्यो भनेर जङ्गिँदै खोल्यो चिया पसल। केही गर्नै पर्यो भनेर जङ्गिँदै खोल्यो चिया पसल। सेतो देखिने सबै चिनी हुँदैन यार, यो नुन घोलेर कहिले उँभो लाग्छौ? मुखमा जे जे आउँछ प्याच्च बोलेर कहिले उँभो लाग्छौ? मुस्ताङमा पङ्खाको पसल खोलेर कहिले उँभो लाग्छौ? आभार, धन्यवाद।